Hello guys, welcome back to my channel. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। धेरै धेरै धन्यवाद, यति धेरै माया, यति धेरै कमेन्ट, I didn't expect. चोर जस्तो देखाएको छ तपाईँलाई है, फटा त्यो हुन्छ नि, खतम देखाएको छ, घिन लाग्दो। याद छ नि मलाई त सबै कमेन्ट पढाएको छु, म एक एकको कमेन्ट पढाएको छु। घिन लाग्दो भन्नेहरू, चोर जस्तो भन्नेहरू, बिहारीलाई बिहारी चाहिँ मान्छे होइन, कस्तो बिहारी चाहिँ मान्छे होइन, त्यस्तो त्यति साह्रो त नभन्नु न यार, कोही छैन। ल दाइ राम्रो देखाएको छ, यसो मेसी जस्तो देखाएको छ नि भन्नु कोही छैन। ए त्यो दाइ अल्लु अर्जुन, अल्लु अर्जुनको त दाइ छैन क्या है, त्यस्तो हिरो जस्तो देखाएको कोही छैन, सबैले खतम खतम खतम। प्लस मेरो बुढीलाई त झन् मनै परेको छैन, मनै परेको छैन। काट्नु दाइ, ए काट्नु दाइ, उयो त दाइ हुँदैन, काट्नु न बुढा, काट्नु न, काट्नु न, काट्नु, कति घिनलाग्दो देखेको, छ्या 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 सुन्दा सुन्दा अब चाहिँ मलाई वाक्कै लाग्यो गाइज। अब मैले फालिदिन्छु, मैले बुढीलाई त भनेको छैन काट्छु भनेर, तर नि म अब क्लिन सेभ गरिदिन्छु। अब बुढी खुसी हुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ नि, it's okay. अब चोरबाट हट्नै पऱ्यो, चोरको पत्ता राम्रो लागेन मलाई, त्यही भएर म चोरबाट हट्छु। तर त्योभन्दा अगाडि हाम्रो चाहिँ हिजो सामान आएको थियो कि नेपालबाट, अनि we did unboxing. त्यो भिडियो चाहिँ पहिला हेर्नु, त्यसपछि चाहिँ let's see my wife's reaction है, कस्तो चाहिँ कतिको खुसी हुँदो रहेछ दारी काटिसकेपछि। Let's see guys, हाम्रो नेपालबाट फाइनली सामान आएको छ। फर्स्ट टाइम युके आएको थिएँ, फर्स्ट टाइम नेपालबाट सामान मगाएको। के आएको छ थाहा छैन। खास गरी भोलि भोलि भ्लग बनाउँला, भोलि खिचौँला भनेको बुढीले अझै खोलौँ ल, खोल खोल बुढी, यहाँ पुरै यो ल्याता त्यहाँ भएर आएछ, के पठाइदियो नि पठाउनु नि। हाम्रो परिवारलाई धेरै धेरै धन्यवाद, यति प्रेम गरिकन पठाउनु भएको छ। के के छ थाहा छैन, खास गरी आउनु पनि पहिल्यै हो, तर यो वारको कारण चाहिँ यो भित्र सुकुटी पनि छैन, केही पनि छैन है, सबै बिग्रेर गयो।
सरी।
त्यो सामान पठाउन ढिलो भएको कारण। तर पनि ठिकै छ, जे जे आएछ। भाँडाकुँडा होला सायद, घिउ चाहिँ आयो जस्तो होला, घिउ घिउ बनाइरहेको छ, पुरै लोकल घिउ। ल गाइस, कोसेली आयो, कोसेली अनबक्सिङ। यही घिउ होला पोकेको यार। मैले चाहिँ स्टिलको कचौरा मगाएको थिएँ क्या, खास गरी यहाँ अब मान्छे धेरै भयो होला, काम लाग्छ नि त, फेरि मलाई चाहिँ मनपर्छ स्टिलको, त्यो स्टिलको मगाएको थिएँ। स्टिलको थाल पनि मगाएको छु मैले।
यो पक्कै होइन, यो त हाम्रो घरबाट पठाइदिनु भयो होला मम्मीले मसला।
बेसार होला यार, अहिले हाम्रो घरबाट पठाएको।
त्यसो नभन्नु न,
ए ल,
त्यस्तो भन्न खोजेँ होइन हौ मैले।
ओहो मम्मीले मलाई कोक पठाइदिनु भएछ,
के हो यो? तोरीको तेल होला।
चुकमिलो जस्तो लाग्यो,
यो पनि पठाउनु।
चुकमिलो हो। यो फलामको कराई,
वा, कस्तो ठुलो रहेछ है।
मान्छे फलामको कराई यस्तो हुन्छ, कालो हुन्छ होइन र?
यसमा छ होला।
ल गाइज, भात खान आउनु होला। अब कतिजनाले भात खाने हाम्रो घरमा?
आमा।
मामा बुट्टावाला परेछ यार, ठिकै छ, रमाइलो हुन्छ नि होइन, माझ पनि सजिलो। यो ऊ हो नि,
ए टाउकोमा लगाउनु त्यस्तो त होइन, फेरि जे पनि लगाउनु त्यसरी होइन कि त्यो।
हो हो, के अरे विराज भट्ट नाइस हुँदैन नि त्यो। फलामको कराई त यत्रो पठायो मम्मीले हेर, यसमा कहाँ के पाक्छ मम्मी, के पाक्छ यसमा? ए यो त यस्तो सानो भयो, तर पनि ठिकै छ। खै त्यस्तो देखा त्यसमा त्यसलाई आगोमा हाल्नु मिल्छ
त्यो त कालो हुन्छ होला नि त अनि।
स्टिलको त। सानो खोइ छोड, अचानो आयो, अचानोमा काट्ने हो। के अरे यसमा काटेपछि त पोलेर काटेमा गरेर थक्लाक थक्लाक गर्ने कुरा चाहिँ यहाँ छ, तर यो देखाउँदैन म। ए के हो यो?
I think this is, यो चाहिँ तपाईँलाई होला।
ए एल्बम,
ए हाम्रो बेको
अरू बेको एल्बम आएछ यहाँ।
हेर्नु त।
गाइस हेर्नु न, यो चाहिँ म, यो चाहिँ मेरो बुढी।
मैले यता पछाडि पनि देखिसक्यो।
Wow, look at this guys. Wow, हेर्नु न उसको बुढी कस्तो झलल बलेको यार मेरो बुढी। यस्तो राम्रो देखेको तिमीलाई,
खोइ यहाँ देखाउनु न, किन हो र फेरि नाटक नगर्नु न अहिले।
यस्तो राम्रो देखाएको तिमीलाई। ल हेर्नु, तपाईँहरू हेर्नु भयो चित्त तपाईँहरूलाई पहिला ल त्यो पहिला आँखा चिम्म गर पहिला, उठ न अलिकति यसो म जस्तो गरेर बस न, त्यो तल हुन्छु भयो क्या।
नजाउँ छिटो हेर्नु न, मैले यहाँ पछाडि देख्छु कस्तो राम्रो देखेको।
बनाएको है, वाउ।
ओए सम्धि पनि एकचोटि आफूले आफूलाई यसो यत्तिको गोरो त अहिले छैन, तर हेर्नु न। दुलु, ए दुलु, को यता को कस्तो राम्रो कपाल बिचको है। छेउ छेउको चाहिँ को रहेछन् कुनी, कता कता देखा जस्तो लाग्यो। उसले रोएर यसो नाटक हो, ऊ खासै खुसी भएर गाडीमा त म त बिहे गरेँ तपाईँलाई।
त्यस्तो झुटो नबोल्नु न फेरि।
ल सरी नि त।
तपाईँ यस्तो झुटो चाहिँ नबोल्नु न।
ल त बोल्दिनँ म। ल दुलै खासै यो रियल वाइज जस्तो चाहिँ मलाई लाग्दैन क्या नि। यहाँ दुलै, यहाँ हिरोइनी, यहाँ हिरो यार, नसामा परेको छ यार। वा नाइस यार, फुल एल्बम यार, दामी सोल्टी दामी। त्यो झुसे बाहुन भन्ने छ नि मान्छे, भन न झुसे बाहुन जस्तो देखेको छ, त्यो पनि बिर्सेको छैन मैले। अब के गर्नु, काट्नै पऱ्यो है, अरू अप्सनै छैन। देखिरह होला नि है।
Hanging on, walking tall. Some days I got no use for it all.
Back to normal. अर्को मेसिनको चार्ज सकेको रहेछ, त्यो भएर अलिक राम्रोसँग यता यता मिलाउनु पाएको छैन। तर let's see my wife reaction. बाहिर छ बुढी। खुस, दिल खुस।
हो, बल्ल बल्ल छिटो देख्यो।
अघिसम्म चाहिँ के कालो देखाएको थियो?
अघिसम्म।
ढलिसक्यो गाइजर, यति साह्रो छ्या, यत्रो मेहनत यार, यति बल्ल बल्ल अलिकति दारी पालौँला भनेर सोचेको गयो। बल्ल बल्ल यति यति बल्ल छोपिन थालेको थियो क्या यहाँनिर, जसो तसो जबरजस्ती छोपाउँदै थियो, गयो।
बल्ल सफा भयो।
Happy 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 wife happy life.
खै यो नि फाल्नु पर्थ्यो नि अनि।
यो होइन, मेसिन अर्को खोइ, त्यो चार्जरै नभेटेर कि यो।
दारी पनि फालेको झन् ठिक हुन्छ।
दारी के सलात्तै सबै फाल्ने, चिल्लै बनाउने यहाँ तल नि, यो चिल्लै बनाउने अनि देख्छ पुलिस जस्तो देख्छ।
यो पनि फाल्नु।
अनि त्यहाँबाट ऊ हेर नि त, अहिले पुलिस जस्तो देख्यो। ल है उठ गरेर नेपालको त्यो प्रपर पुलिस हुन्छ नि।
तपाईँले कति हप्ता भएर यो नकाटेको?
एक महिना बेसी भएको थियो नि यार, बल्ल बल्ल त्यति आएको थियो, गयो। छ्या छ्या, अब कहिले पाल्ने होला मैले यार, मलाई झ्याउ लाग्यो। झुसे त्यो बाहुन के अरे, झुसे बाहुन त्यो मान्छेको नाम याद गर्छु यार।
यहाँतिर पनि राम्रोसँग।
कहाँ क्या मैले त्यो अर्को मेसिन चार्ज सकेर अब यो जसो तसो त्यसले काटिदिएर। गाइज हामी चाहिँ घरबाट निस्किसकेका छौँ। दारी काटेको छ, ब्याक टु नर्मल जस्तो होला, ब्याक टु मन पऱ्यो नि अब बुढीलाई मन पऱ्यो, बुढी त्यति खुसी भइसकेपछि आशा गर्दछु तपाईँहरूलाई पनि मन परेकै छ। तपाईँहरू झुसे बाहुन गएछ, तपाईँहरूको चोर हराएछ है। अनि अरू के के भन्नुभएको थियो, सबै याद छ मलाई।
एउटा त बिहारी जस्तो देखिन्छ।
त्यो बिहारी पनि मान्छे हो, बिहारीले पनि माया गर्नुपर्छ। यस्तो चाहिँ नभन्नु होला, यस्तो अगाडि उठ्छ त यस्तो फेरि चुच्चे नाक देख्छ क्या। अनि हाम्रो लाइफको क्विक अपडेट दिइहाल्छु गाइज होइन, के भइरहेछ भन्दाखेरि हामी चाहिँ अहिले जस भिजाको कुराहरू सर्ट आउट भयो, हामी बाहिर जान ट्राई गर्दैछौँ। त्यो कुराहरू अस्ति पनि मैले छ्यास भनेको थिएँ, तर I don't know हामीले भिजा पाउँछ पाउँदैन, तर भिजा पाएको खण्डमा चाहिँ हामी बाहिर जानेछौँ। कहाँ जानेछौँ भन्ने कुराहरू तपाईँले भ्लगमा देख्नु भइहाल्नेछ। अनि अर्को अपडेट भनेको चाहिँ गाडीको अपडेट। गाडीको अपडेट दिँदै गर्दाखेरि चाहिँ गाडीले चाहिँ अलिअलि साथ दिन छोडेको छ। लङ टुरहरूको लागि चाहिँ अलि प्रब्लम भइरहेको कारण चाहिँ हामी गाडीको खोजीमा छौँ। कुन गाडी लिने होला प्लिज भनिदिनु होला, कमेन्ट डाउन गरिदिनु होला। मलाई चाहिँ एसयुभी लिनु मन छ, कुन चाहिँ वाला एसयुभी लिने चाहिँ म आफै कन्फ्युज छु गाइज, तर पनि आज यसो गएर यसो हेर्नेवाला छु। मलाई चाहिँ भोक्सव्यागन लिनु मन छ, तर पनि तपाईँहरूलाई के ठिक लाग्छ यसो सजेस्ट गरिदिनु होला। अब आज हामी के के गर्नेछौँ तपाईँहरूले देख्नु नै हुनेछ।
We are in Manchester now. गाडी हेऱ्यो, खासै भिडियो गर्न पाएन किनभने किनिने होइन, किन चाहिँ भिडियो गर्ने, तर पनि मैले छोटो भिडियो बनाएर त्यही हो गाइस। हेरेको त्यसको नै त्यति महँगो छ, सोह्र भन्छ त्यसलाई। अनि खै थाहा छैन अब के गर्ने के नगर्ने, तर पनि सजेस्ट गर्नु न प्लिज, कुन चाहिँ गाडी किन्दा ठिक हुन्छ। अब मलाई चाहिँ एसयुभी मनपर्छ, अघि नै मैले भनिसकेँ, त्यही भएर please suggest me some cars. के गर्ने म कन्फ्युज भयो। त्यो 1.5को रहेछ, मलाई चाहिँ 2 लिटरको गाडी किन्नु मन छ होइन। अनि 1.5 चाहिँ अनि पावर त पावर टर्बो इन्जिन हो, तर पनि त्यो वालाको चाहिँ मलाई आर लाइन भर्जन मन परेको। आर लाइन चाहिँ फेरि म्यानुअलमा नपाउँदो रहेछ, मलाई अटोमेटिक जानै मन छैन, त्यो भएर प्रब्लम भइरहेको छ। तर प्रब्लमलाई साइडमा राखेर गाडीकोले दिमाग खराब गरेर हामी फेरि म्यान्चेस्टर घुम्न आएका छौँ। हेर्न सक्नुहुन्छ बजार, यति राम्रो राम्रो घर छ, तर पनि सबैभन्दा राम्रो चाहिँ त्यही हुनुहुन्छ फेरि। डन्डी आएको त तिम्रोमा यार, तिम्रो नाकमा। प्रफुल्लले खालि डन्डी आयो डन्डी आयो गर्थ्यो, डन्डी आएको छ नि यार। यता हेर, भिडियो हो।
भिडियो फोटो खिच्ने भन्नुभयो भने तपाईँले।
हामी अब यहाँ खाना आएको नुडल्स, यहाँ चाहिँ एकदमै पपुलर नुडल्स हो। तपाईँहरू प्लिज आउनु होला। अहिले म बाहिर बाहिर बोर्ड देखाउँछु। नुडल्स अर्डर गरेको 2-3 मिनटमा आइपुग्छ क्या, एकदम हातले बनाएर तात्तातै तन्काएर आइसक्यो। हाम्रो कोकको आएछ।
Thank you.
Thank you very much. हेर्नु न मासु कति धेरै दिन्छ क्या, आउनै पर्ने हुन्छ तपाईँहरू नि त। मासु मासु नै मासु छ यार, सही हो नि यार। ल गाइज, बाहिरबाट यस्तो छ कुङफु नुडल्स पनि। इफ तपाईँहरू म्यान्चेस्टर वरिपरि हुनुहुन्छ, प्रेस्टनतिर हुनुहुन्छ भने प्लिज आएर खानु होला, मिठो छ है, मिठो मासु यति धेरै दिन्छ। अनि पैसा पनि ठिकै छ, 12 पोइन्ट समथिङ, 13 पाउन्ड जस्तो पर्छ।
कुरामा जाने हो?
तर एक बाउलले तपाईँहरू ढाडिन्ताले खान अगाइन्छ क्या साँच्चै, त्यस्तो रहेछ। मिठो छ यार, मिठो। त्यो लाइभ त्यो यस्तो तन्काएर बनाउँछ क्या नुडल्सहरू पनि। खाएर आयो यहाँ ठ्याक्कै पारिपट्टि फेरि यो सी फुडको पसल रहेछ क्या। मेरो बुढीले सी फुड सी फुड गर्दै थियो। के हो यो?
स्क्विड।
कत्रो त है, नछौ बुढी, त्यो छुन पाइँदैन। बुङ्गुरो खुट्टा है क्या, पोर्क फिट रहेछ हो। हेर त बुढी क्र्याब। ओए यहाँ त चलिरह यार। यो त के हो रे? ए अन्त खाने भनेको
यसलाई के भन्छ
वाइट not what यार।
होइन यो
अबि सर्पै छ त यार यो त।
ए मेरो बच्चामा हात भाँच्दाखेरि के मम्मीले यस्तै पोलेर दिएको थियो क्या बामन।
के माछा रे यो? बाम माछा।
यसले त करेन्ट लाग्छ भनेर सुनेको थिएँ त हो।
यसले होइन, हामी यहाँ जुदुको घरमा आएर अङ्कलले यहाँ साग टिपिसक्नु भयो फेरि आयो देखेर।
ए हो, पालङ्गे। तपाईँहरू लट्टे भन्छ होइन, हामी पालङ्गे भन्छौँ।
यो पालङ्गी भन्नुहुन्छ
अनि यता बुढी पुरा खुसी भइरहेछ झार देखेर, यहाँ अङ्कलहरूसँग ज्ञान बुद्धि दिइरहेछन्।
यो पालङ्गे साग हो। त्यहाँ पश्चिमतिर म हिँड्दाखेरि मैले त्यहाँ सुनेको लट्टे नै
अब मलाई केही मतलब छैन यो के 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 हो। यसको नाम के भन्नुभयो अरे?
हामी।
यो दुङदुङे।
दुङदुङे हो।
यो दुङदुङे कहिले नसुने नाम, सुन्दाखेरि चाहिँ के अरे लसुन जस्तो, तर दुङदुङे हो अरे।
यो चाहिँ लसुनको काम गर्छ यसले।
उयो चाइनिजहरूले चाहिँ यसलाई कोरियनहरूले चाहिँ चिप्स हो कि चिप्स होइन चाइप्स हो कि के भन्छ के भन्छ कि बुढा, उनीहरूको डिसमा पनि एकदमै युज हुन्छ कि कोरियनहरूमा।
लसुन काम गर्छ है, त्यस्तो चाहिँ भन्दैन होला। यत्तिको बारी भयो भने चाहिँ अलिअलि फल्ने रहेछ, तर पनि अब यो अन्तिम लड भएर चाहिँ खासै धेरै बाँकी रहेनछ। हामी जुद्दुलाई कुर्दैछौँ। जुद्दु हामी अब सँगै जाने भएर यहाँ जुद्दुको बाबा मम्मीसँग गफ गरेर साथसाथै मेन कुरा भनेको यहाँ रायो साग पाइयो, त्यो सबसे ठुलो खुसी कुरा।
हामीले पनि अरू त्यसरी यो लसुन खोर्सानी जस्तै यसो
पर्दैन त भने तर पनि टिप्नु भयो, तर हामी खुसी साथ लिएर जान्छौँ।
यो टुक्रुके हो, काँडे टुक्रुके,
टुक्रुके
यसलाई चाहिँ
नाम चाहिँ सबै बेग्लै बेग्लै।
काँडे टुक्रुके हो यो।
बरेला भन्छ, हामीले चाहिँ नेपालमा बरेला भन्छ।
बरेला के लाने?
होइन होइन पर्दैन आन्टी,
दुङदुङे टुक्रुके। रायो सागलाई त रायो सागै भन्नुहुन्छ नि तपाईँहरू, यसलाई त अरू बेग्लै नाम त छैन नि।
यो त रहेछ। छैन छैन, यो सागै हो।
रोप्नु त हुन्छ त।
अनि के के चाहिँ रोप्ने हो बुढी, कहाँ चाहिँ रोप्ने हो?
हजुर
आइपुग्यो ह्यान्डसम भएर दुब्लाएर दाइहरूको सङ्गत नगरेर
12 घन्टा काम गरेपछि यस्तै हो दाइ।
12 घन्टा काम गरेर त्यहाँ हेर न हाम्रो कोसेली रेडी भइसक्यो यहाँ।
अनि साग फेरि ए
फेरि
यो सोरसार छैन अब,
अब सकिने यति यहाँ पनि हुन्थ्यो, छैन त, के गर्नु।
जुत्तोले चाहिँ कतिको काम गर्छ हौ अङ्कल बारीमा? खन्न आउँछ कि आउँदैन जुत्तोले?
ए त्यस्तो।
अङ्कललाई सोध्नु पऱ्यो, अङ्कल बिहे गर्ने बेला भएन नि जुत्तुको?
अब
तपाईँले कहाँ माछा बजारमा है कहाँ अनि एउटा हेरेर राख्नु भएको थियो अरे त नि उसको लागि।
होइन रहेछ नि।
बिहे गरिसकेको पऱ्यो अरे त नि।
पछाडि सोधेको त मेरो बुढा छ भन्छ। ए लु बुढा छ भने चाहिँ भयो लु सक्यो।
आइया, हेत्तेरिका।
तपाईँ धेरैचोटि भएको थियो भेट भएको होइन, सोध्नु जहिले बिर्सिने। अनि अस्ति लास्टचोटि चाहिँ सम्झेर पनि भने क्या, तपाईँको बिहे भइसक्यो, पढाइसक्यो, बिहे पनि भइसक्यो भने क्या, भएको त हामी दुईजना भएको त। ए ल, ठिक छ,
ए बुहारी बनाउने भनेको त है।
म त बिहे भएको छैन भने मेरो छोरालाई सम्झिँदै थिएँ।
रात पऱ्यो कि झोक्रायो छोरो ऊ, होइन त? बाउले धन्दै म्यारिड केटीसँग बिहा गराइदिएको क्या। अनि अब घर आयो, आज वर्सिप थियो, वर्सिप सकाएर आज ढिलो भयो, अब केही पनि बनाएको थिएन। ऱ्याप बनाउँदैछ बुढी स्पेसल। उसले चाहिँ यो खोइ कहाँबाट सिक्यो थाहा भएन, हेर्नु है कसरी बनाउँछ हेर्नु है।
त्यसरी नदेखाउनु, हामी धेरै नर्भस।
उसको कला, उसलाई जति ऱ्याप बनाउनु कसलाई आउँछ हेर्नु, त्यो उसले पट्याएको हेर्नु है, पट्याउने तरिका नै के हुँदैन, देखाउन लाज नमान न। ल यस्तो गरेर ट्याक्क ट्याक्क, वाह वाह, यसलाई भन्छ कला। यस्तो कला कसैको छ भने प्लिज मेरो बुढीसँग कम्पिटिसन गर्न आउनु होला। छोरा छैन, छोरा काममा गएको छ। छोराले हप्तामा 7 दिन हुन्छ, उसको काम 9 दिन हुन्छ हप्तामा, हप्तामै 9 दिन भ्याउँछ कि भन्नाले चाहिँ 12 घन्टा दिनमा, 12 घन्टा नाइटमा, सुतेर नि पैसा कमाउने, उठेर नि पैसा कमाउने, यति छाप्या छ नि छापे। त्यो चाहिँ अब छोरालाई पनि थाहा छ। अब छोरा छैन तर अर्को यहाँ भतिजा आइपुगेको छ। छोरा छैन भतिजा आइपुगेको छ है। आज भतिजो बाउसँग पनि धेरै गफ गरेर, अङ्कलसँग, भतिजो अङ्कलसँग पनि एकदम गफ गरेर एकदम रमाइलो गरेर आयो बारी सारी हेरेर। ल गाइज, हामी अब खाएर सुत्नेछौँ। Thank you very much for watching till the end. See you in next video है। प्लिज यस्तै माया गर्नु ल। त्यो दारी काट्दा पाल्दा मात्रै कमेन्ट गर्ने होइन, कति पछि 100वटा कमेन्ट कटेको यार मेरो यार। दारी पालेर घिनलाग्दो देखिसकेपछि त्यति गर्नु चाहिँ यसमा नि पठाउनु ल।